आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं न्यानो अभिवादन। म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राई। दर्शकवृन्द, बालबालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि अलि भिन्नै विषय लिएर यहाँ समक्ष हामी उपस्थित भएका छौँ। कार्यक्रममा यसपालि हामी बालबालिकाहरूले विभिन्न चाडपर्वमा, विभिन्न उत्सवमा र विभिन्न समारोहमा माया अथवा आशिषको रूपमा पाउने पैसालाई सङ्कलन गरी कसरी सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ बाल परिवेश अबको प्रस्तुति। बालबालिकाहरू स्वभावले चञ्चले हुन्छन्। हरेक चाडबाड र तिथिमिति उनीहरूको लागि उत्सव सरह नै हुन्छ। नहोस् पनि कसरी, बालापनमा हरेक चिज महत्त्वपूर्ण लाग्दछ, नयाँ लाग्दछ र रोचक पनि लाग्दछ। यस्तैमा चाडबाडहरूमा, जन्मदिनमा र अरू पनि धेरै चाडबाडमा बालबालिकालाई टीका लगाई पैसा दिने चलन छ ठुला बडाहरूको हातबाट। यस्तैमा हरेक वर्ष आउने पर्व जन्मदिनहरूबाट बालबालिकाहरूसँग पैसा सङ्कलन हुनु स्वाभाविक हो। कोही अभिभावकहरूले यी सङ्कलित नगदको उचित सदुपयोग गरी बिमा, बचत आदि गर्ने गर्छन् भने कोहीले सामान र मिठाई किनिदिएर यो रकमको सदुपयोग गर्छन्। यद्यपि यसरी थोरै थोरैबाट सङ्कलित रकमको नगदलाई केही उत्पादनशील कार्यमा पनि सदुपयोग गर्न सकिन्छ। जस्तै विभिन्न देशमा विद्यार्थीहरूले पैसा सङ्कलन गरी किताब, खाजा आदिको व्यवस्था गरेका कुराहरू आइ नै रहेका छन्। यसरी नै विभिन्न स्थानहरूमा यसरी सङ्कलित पैसाबाट विद्यार्थीहरूले युनिफर्म जुटाउने, लाइब्रेरी जस्ता कुराहरू पनि स्थापित गर्ने गरेका छन्। यसैको अनुकरण गर्दै हामीले आजैबाट यसरी सङ्कलित नगदको उच्च र राम्रो सदुपयोग गर्दै आफ्ना नानीहरूमा हामीले पनि उदाहरण बनाउन सक्छौँ। आफ्ना नानीहरूको भविष्य र जीवनलाई सुखमय पनि यसरी सङ्कलित नगदबाट गर्न सक्छौँ। अनावश्यक खर्चलाई कम गरी बचत गर्ने बानी आजैबाट बसाल्नु पर्दछ। थोरै थोरै बचतले नै पछि ठूलो समस्यामा समाधानको बाटो खोलिदिन्छ। यसरी बानी गरेपछि हाम्रा बालबालिकाहरूले पनि यही बानीको सिको गर्ने हुन्छन्। त्यसैले थोरै नै किन नहोस्, बिस्तारै जम्मा गरी केही न केही कार्यमा यो नगदलाई उपयोग गर्न सकिन्छ। बालबालिकाको लागि यस्ता विभिन्न बचतहरू आजभोलि घरमै पनि गर्न सकिन्छ अथवा खुत्रुके बचत, बाल बचत, विभिन्न स्किमहरू पनि बजारमा आइरहेका छन्। यो भन्नुको तात्पर्य के हो भने यसरी विभिन्न मौकामा, अवसरमा आएको पैसाको उचित सङ्कलन र सदुपयोग गर्नुपर्दछ भन्नु मात्र हो। आजैबाट बचत थालौँ, भोलि ढुक्क भएर बसौँ। बालबालिकाहरूले विभिन्न चाडपर्वहरूमा, उत्सवहरूमा, जन्मदिनमा अथवा भनौँ कुनै पनि चाडपर्वमा बालबालिकाहरूलाई ठुला बडाले माया गरेर केही रुपियाँ पैसा हातमा थमाउने गर्दछन्। यसरी दिएको रुपियाँ पैसालाई सङ्कलन गरी सदुपयोग कसरी गर्न सकिन्छ, कुन कुन तरिकाबाट गर्न सकिन्छ, हामीले बुझ्ने कोसिस गरेका छौँ। हाम्रो नियम स्तम्भ बाल आवाज अबको प्रस्तुति। चाडपर्वहरूमा र विभिन्न ठाउँहरूमा जन्मदिनमा बालबालिकाहरूलाई हामीले पैसा दिने चलन छ कि होइन, यो पैसालाई कसरी सदुपयोग गर्न सकिन्छ जस्तो लाग्छ?
मलाई लाग्छ नेपाल अब सांस्कृतिक रूपले, धार्मिक रूपले धेरै धनी देश हो। यहाँ चाडपर्वहरू विभिन्न प्रकारका छन्, थुप्रै छन्। त्यसकारण अब जातअनुसार, धर्मअनुसार मानिसको चाडपर्व पनि विभिन्न हुन्छ। अनि त्यसपछि आजभोलि हाम्रो नेपालमा के चाहिँ सिस्टम छ भने चाडपर्वमा बच्चाहरूलाई यस्तो गिफ्ट उपहारको सट्टा पैसा नै दिने गरेका छौँ। चाहे त्यो दसैँ होस्, चाहे माघे सङ्क्रान्ति होस्, चाहे त्यो श्राद्ध नै किन नहोस्, त्यसमा हामीले पैसा दिने गरेका छौँ। र त्यसलाई हामीले कसरी सदुपयोग गर्न सकिन्छ भने अब व्यक्तिगत रूपले हेर्ने हो भने, पर्सनली हेर्ने हो भने त हामीले त्यसलाई बचत गरेर बिमामा कलेक्ट गरेर राख्न पनि सकिन्छ, त्यो पछि भविष्यको लागि प्रयोग पनि हुनसक्छ। अब सामाजिक रूपले हेर्ने हो भने चाहिँ अब जस्तो थोपा थोपा पानी नै समुद्र बन्ने, त्यसकारण हामीले एक एक रुपियाँ जम्मा गरेर नै हामीले कसैको लागि केही गर्न सक्छौँ भने उनीहरूको लागि हामीले केही गर्न सक्छौँ। किनकि नेपालमा थुप्रै यस्ता ठाउँहरू छन्, यस्ता रिमोट एरियाजहरू छन् जहाँ मानिसले काठमाडौँ भन्ने थाहा छैन तिनीहरूलाई अहिलेसम्म, क ख भन्ने थाहा छैन, एबिसिडी भन्ने थाहा छैन, 1 2 3 4 भन्ने थाहा छैन। त्यसकारण तिनीहरूलाई एटलिस्ट हामीले धेरै नसके पनि एउटा किताब, एउटा कपी, एउटा पेन्सिल दिएर आफूले पाएका ज्ञानहरू पनि उनीहरूलाई दिन सक्छौँ। हामीले बचत गरेका पैसाबाट उनीहरूलाई कपी किताब किनिदिएर उनीहरूको भविष्य सुनौलो बनाउने अवसर पनि हामीले प्राप्त गर्न सक्छौँ। त्यसै गरी अब अनाथ बच्चाहरू जसको बुवा आमा कुनै एक्सिडेन्टमा बित्नुभयो, तिनीहरूले पनि आज खानाको लागि एक गाँस भात छैन, पिउनको लागि पानी छैन, त्यो लुगा लाउनको लागि आफ्नो नाङ्गो शरीर ढाक्नको लागि कपडा पनि छैन। त्यसकारण हामीले जम्मा गरेको पैसाले यदि हामीले उनीहरूलाई केही सहयोग गर्न सक्यौँ भने, फन्ड दिन सक्यौँ भने सायद तिनीहरूको भविष्य पनि राम्रो हुनसक्छ होला, तिनीहरूको जीवनमा परिवर्तन हुन सक्छ होला। हामीले बचत गरेको यो सानो सानो पैसाले एकदम कम कम रकम भए पनि सानो सहयोगले गर्दा उनीहरूको जीवनमा ठुलो परिवर्तन आउन सक्छ जस्तो लाग्छ।
बच्चाहरूलाई प्रायः जसो ठुलो मान्छेहरूले बर्थडे तथा धेरै चाडपर्वमा पैसाहरू दिने गर्दछन्, तर त्यो बच्चाहरूले मिठाई तथा अरू अरू कुरै खाएर पैसा सिद्ध्याउने गर्छन्। बरु त्यसको सट्टा बच्चाहरूले त्यो मुगु रोल्पातिर किताबहरू पाएका छैनन् बालबच्चाहरूले, त्यहाँ किताबहरू किनेर पठाइदिए नि हुने हो, तर बच्चाहरू त्यस्तो गर्दैनन्। त त्यही भएर हामीले बच्चाहरूलाई सिकाउनु नै पर्दछ।
हाम्रो देश, हाम्रो नेपाल देश भनेको अब हिन्दू धर्मावलम्बी देश हो होइन। अनि यहाँ चाहिँ ठुलोले सानोलाई माया गरेर दक्षिणाको रूपमा पैसा पनि दिने गर्छ है। अनि अरू देशको स्टुडेन्टहरूले गरेको जसरी हामीले पनि हामीसँग भएको हाम्रो ठुलो मान्छेहरूले दिएको पैसाहरूलाई कलेक्ट गरेर हामीले केही राम्रो काममा गर्न पनि सक्छौँ नि त्यो पैसालाई। अनि पछि अब जस्तै आफ्नो पर्सनल पैसा छ भने बिमा गर्ने त्यो पैसालाई, कि त त्यो पैसालाई कलेक्ट सबैजना साथीहरूको पैसालाई कलेक्ट गरेर त्यो पैसालाई अब हामीले केही नयाँ प्रोग्रामहरू अर्गनाइज गर्ने अनि त्यो अब गरिबहरूलाई दिने, त्यस्तो त्यस्तो गर्न नि मिल्छ जस्तो लाग्छ।
हामीले विभिन्न विभिन्न अब चाडपर्वहरूमा, बर्थडेहरूमा हामीलाई ठुलाबडाहरूले पैसा दिने गर्नुहुन्छ। त्यो पैसालाई हामीले मिठाई खाएर र नयाँ लुगा लगाएर सदुपयोग, राम्रो काममा मात्रै सदुपयोग गर्नुपर्छ। जस्तै अर्फ्यान्सहरूलाई बाँडेर, अब केही सोसियल अर्गनाइजेसनहरूलाई दिएर र अरूलाई हित हुने काम गरेर त्यो पैसाको सदुपयोग गर्नुपर्दछ।
हाम्रो देशमा धेरै धर्महरू हामीले फलो गर्छौँ। यो धर्महरूमा चाहिँ हामी विशेष गरेर हिन्दूहरूमा चाहिँ यो जुनसुकै यो चाडपर्व आउँदाखेरि हामी यो चाडपर्वमा हुन्छ नि सबैले हामीलाई उपहार दिने गरिएको छ। हामीले उपहार दिनुभन्दा नि हामीलाई उपहार दिनुभन्दा नि हामीलाई पैसा दिने गरिएको छ। यो पैसालाई चाहिँ हामीले कसरी सदुपयोग गर्न सकिन्छ भने सर्वप्रथम त हामी सबै एकजुट भएर समाजमा सपोज हामी स्टुडेन्टहरूको एउटा ग्रुप बनाउने, त्यो ग्रुपमा चाहिँ हुन्छ नि सबैले आफैले पैसा कलेक्ट गर्ने, पैसा कलेक्ट गरेर कुनै अर्गनाइजेसनलाई दिन सक्छौँ। जुनसुकै अर्गनाइजेसन दिएपछि तिनीहरूले त पक्कै नै त्यसलाई राम्रोसँग युटिलाइज गर्छन्। त्यो युटिलाइज गरेको पैसाले अरू कुनै बच्चाहरूको, अरू कुनै एउटा मान्छे जसले इम्प्लोइमेन्ट पाएको छैन त्यसले कुनै जबहरू स्टार्ट गर्न सक्छ। कसैले नत्र केही काम नगर्ने मान्छेले जब पाउँछ, त्यो जब गर्ने मान्छेले नि अरूलाई पनि जब गर्न सिक्छ। अनइम्प्लोइमेन्टको यो सब प्रब्लम पनि सल्भ हुन्छ। यसै गरी नै हामीले यो नत्र भए हामीले यो आफै जम्मा गरेर यो बिमा जस्तो गर्ने कि नत्र भए एउटा एउटा गर्दै हामीले यो फ्युचरको लागि युज गर्न सकिन्छ। यसरी नै हामीले यो पैसाहरू चाहिँ सदुपयोग गर्न सकिन्छ।
हस्।
मलाई लाग्छ हाम्रो बर्थडेहरूमा अरू कुनै चाडपर्वमा ठुलाबडाहरूले पैसा दिइरहेका हुन्छन्। त्यसो हामीले अब सदुपयोग गरेर जम्मा गरेर ठुल्ठुलो अब हुन्छ नि अनाथ आश्रमहरूमा बाँड्न सकिन्छौँ या पैसा जम्मा गरेर कुनै केहीमा साथीहरूको बर्थडे गिफ्टहरू त्यस्तोहरू केही पनि गर्न सकिन्छ।
हामीले जुन अनावश्यक रूपमा जो पैसाहरू पाउँछ तिनीहरूले हामीले त्यो पैसाले कसैलाई सहयोग गर्न सक्छौँ। हामीले कसैले पढ्न नपाएकोलाई किताब दिन सक्छौँ। अनि त्यो भोके मान्छे हुन्छ नि तिनीहरूलाई खानाहरू दिन सक्छौँ। अनि हामीले त्यो बचत गरेर पछि कुनै अर्गनाइजेसनलाई दियो भने त्यसले कसैको मद्दत गर्न सक्छ।
अब हामीले त्यो पैसालाई अनावश्यक रूपमा खर्च गर्नुभन्दा कुनै इन्स्टिट्युट, कुनै अर्गनाइजेसनलाई दिएर उहाँहरूले आफै पनि त्यो गरिब बच्चाहरूलाई लुगा, कपी, किताब सबै किनेर उहाँहरूले आफै नै दिनुहुन्छ।
विभिन्न स्कुलहरूमा गएर डोनेट दिने, जस्तो अब कुनै कुनै बच्चाहरूले नपढ्न पाउने तिनीहरूलाई फ्री एजुकेसन फ्री एजुकेसनहरू गराइदिनुपर्छ। र अब विभिन्न अब सबै बच्चाहरूलाई के अरे फेस्टिभल्सहरूमा म यो खाऊँ त्यो खाऊँ भनेर लगाइरहेका हुन्छन् र उनीहरूलाई हामीले सकेसम्म जति हेल्प गर्नुपर्छ।
हामीले थुप्रै चाडपर्वहरू मान्छौँ र यहाँ हामीलाई ठुलोहरूले माया गरेर दक्षिणाहरू दिने गर्नुहुन्छ र यो पैसाबाट चाहिँ हामी थुप्रै राम्रो कामहरू गर्न सक्छौँ, जस्तै कि अनाथ बच्चाहरूलाई लगेर खाना खान दिने, लुगाफाटोहरू दिने, त्यस्तो गरेर उनीहरूलाई सहयोग गर्न सक्छौँ र विभिन्न कामको लागि पनि सहयोग।
दर्शकवृन्द, बालबालिकाहरूलाई विभिन्न समारोहमा, विभिन्न उत्सवहरूमा, विभिन्न चाडपर्वहरूमा यसरी दिइने नगदलाई सङ्कलन गरी उनीहरूकै भविष्य र उनीहरूकै जीवनको लागि हामीले उपयोग गर्न सक्छौँ। विभिन्न कुराहरूमा बिमा गरेर उनीहरूको लागि फिक्स्ड डिपोजिट अकाउन्ट्सहरू खोलेर अथवा भनौँ यस्ता विभिन्न कार्यहरूलाई अरूको लागि पनि, अरू बालबालिकाहरूको लागि पनि केही गर्न सकिन्छ। यी विविध कुराहरूलाई यही छाड्न लागौँ हाम्रो नियम स्तम्भ विमर्श विज्ञ अन्तर्गत।
मलाई चाहिँ एकदमै खुसी लागेको छ। नेपालमा विभिन्न सङ्घ संस्थाहरू छन्, धेरै पाका व्यक्तिहरूले मात्रै सङ्घ संस्थाहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले तोडिदिएका छन्। 12, 13, 14 वर्षका नानीहरू बाल शान्ति परिषदमा लागेर उनीहरूले चाहिँ विद्यालय स्तरदेखि नै सामाजिक क्रियाकलाप गर्नुपर्छ भन्ने एउटा जुन किसिमको मान्यता राखेर अगाडि बढेका छन्। यस विद्यालयमा यो बाल शान्ति परिषद गठन भएको चाहिँ 8, 9, 10 का नानीहरू छन्। 10 भन्दा पनि 8 र 9 नै बढी छन्, 7 का चाहिँ अलिकति कम नै छन्। र ती 12 देखि 14, 15 वर्षका नानीहरूले गरेको क्रियाकलापहरू देख्दा मलाई एकदमै खुसी लाग्छ। किनभने उनीहरूले जस्तो अहिले भर्खर सिन्धुपाल्चोकमा बाढी पीडितहरूलाई चाहिँ उनीहरूले गरेको क्रियाकलापहरू हेर्दाखेरि कस्तो लाग्यो भनेदेखि ठुला गैर सरकारी संस्थाहरूले गरेको भन्दा विद्यालय स्तरका नानीहरूले गरेको कार्यको चाहिँ प्रशंसा गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि उनीहरूले आफ्ना पुराना लुगाहरू यथाशक्य पैसाहरू सङ्कलन गरेर त्यस स्थानमा पुर्याउँदाखेरि मलाई निकै नै खुसी लागेको छ। र सामाजिक कार्य गर्नुपर्छ भन्ने एउटा उनीहरूको मान्यता अहिलेदेखि नै हुनु चाहिँ भविष्यमा केही राम्रा लक्षणहरू को सृजना हुनु हो जस्तो मलाई लाग्दछ। यिनीहरूले चाहिँ कुनै कार्यक्रमहरू गर्दाखेरि अहिले हामीले बाल शान्ति परिषदका क्लबका विद्यार्थीहरूले 2-4 पैसा कलेक्सन गरेर 4-5 हजार बनाउँछन् र ती पैसाबाट विविध कविता प्रतियोगिता, निबन्ध प्रतियोगिता, सामाजिक कार्यहरू विभिन्न विविध क्षेत्रमा भाग लगाउँछन् र कति खर्च भयो के भयो भन्ने कुराहरूको चाहिँ लेखाजोखा यिनीहरूले राख्छन्। र अभिभावक तर्फबाट पनि यसमा के मूल्याङ्कन हुन जरुरी छ भन्दाखेरि अभिभावकले आफ्ना छोराछोरीलाई दिने पैसाहरू निश्चित ठाउँमा रकम जम्मा गरेर उनीहरूको भोलि आत्मनिर्भर हुने।
यी कुराहरूलाई यही छाड्न लागौँ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियम स्तम्भ बाल समाचारतर्फ।
नमस्कार, बाल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म निमा तामाङ। बाजुराका अधिकांश स्थानमा निजी विद्यालय छाडेर सरकारी बालमैत्री विद्यालयमा आउन थालेको समाचार प्राप्त भएको छ। पछिल्लो समय गाउँका विद्यालयमा बालमैत्री वातावरणमा पठनपाठन हुने र बालबालिका पनि गाउँमै रमाउने हुँदा गाउँ फर्कनेको संख्या पनि बढेको छ। शिक्षा कार्यालय बाजुराका बालमैत्री विद्यालय हेर्ने स्रोत व्यक्ति मानवीर खातीले दिएको जानकारी अनुसार जिल्लाका 400 भन्दा बढी विद्यालयमध्ये 62वटामा मात्र बालमैत्री शिक्षण सिकाइ प्रक्रिया सुरु गरिएको छ। पर्वत जिल्लामा विपन्न परिवारका बालबालिकाका लागि विक्रम सम्वत 2016 सालमा स्थानीय मोतीप्रसाद लम्सालले स्थापना गरेको मोती पुस्तकालयले अहिले सुविधा सम्पन्न आफ्नै भवनको निर्माण गरेको छ। विभिन्न अडियो भिडियो, बाल पुस्तक, श्रव्य दृश्य र यी पुस्तकालय साथै काठमाडौँबाट प्रकाशन हुने धेरै पत्र पत्रिका उपलब्ध गराई आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई निशुल्क रूपमा छानी छानी पुस्तक पढ्ने अवसर दिइएको छ। पुस्तकालय नेपालकै उत्कृष्टमा गनिन थालेपछि विद्यार्थी र लेखकहरू दैनिक भ्रमणमा समेत आउने गरेका छन्। यस्ता पुस्तकालय निर्माण गरिँदा बालबालिकाहरू मानसिक रूपले पनि तीव्र बन्दै जाने स्थानीयले बताइएको छ।
सुस्थ मनस्थिति कल्याण संस्था भक्तपुरले मध्यपुर ठिमी सिद्धिकाली स्थित अपाङ्ग बालबालिका अध्ययन गर्ने मानव विद्यागृहका 30 अपाङ्ग बालबालिकालाई जाडोका लागि उपयुक्त ट्र्याकसुट वितरण गरिएको छ। उक्त विद्यालयमा गत शुक्रबार आयोजित कार्यक्रममा संस्थाका अध्यक्ष विष्णुबहादुर श्रेष्ठले ट्र्याकसुट वितरण गर्दै अपाङ्ग बालबालिकालाई समाजले दोस्रो दर्जाको नागरिकका रूपमा भेदभाव गरेको बताउँदै राज्य र समाजले सुस्थ मनस्थिति भएका अपाङ्ग विद्यार्थीलाई पनि अवसर दिनुपर्ने बताउनु भएको थियो। मङ्सिर महिना विशेष गरी स्थानीय निकायका योजना छनौट गर्ने समय भएकाले दाङ जिल्लामा पनि अहिले हरेक गाविसमा योजना तर्जुमा भइरहेको बेला यही मौकामा त्यहाँको बालबालिका पनि स्थानीय निकायसँग आफूहरूलाई आवश्यक पर्ने योजना माग गर्दै उक्त जिल्लाका गाविसभरिका बालबालिका भेला भएर आफूले भोगेका समस्या व्यक्त गर्दै समाधानका कार्यक्रम तय गर्न स्थानीय निकायलाई सुझाव दिइरहेका छन्। विशेष गरी बालविवाह, बालश्रम, विद्यालय बन्द, शिक्षकद्वारा मदिरा सेवन, बाल हिंसा जस्ता कुरामा जोड दिएर अघि सरेको समाचार प्राप्त भएको छ। हस्त, पुनः अर्को साता यस्तै विभिन्न बाल समाचार लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
हस् त, आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाकाल 5। हाम्रो पोस्ट बक्स ठेगाना 23-365, काठमाडौँ, नेपाल। त्यस्तै हाम्रो इमेल एड्रेस छ bikalpanepal@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635। हस्त दर्शकवृन्द, आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।